To my YouTube channel. Hello साथीहरू, आज चाहिँ बिहानै आएको हस्पिटल भन्दा नि बिहान भन्दा नि 8:30तिर आएको, हस्पिटलमा बितिरहेछ। अझ यसको खोप लाउनु पर्ने छ, काउन्टर बन्द भएछ। त्यही काउन्टर कतिखेर खुल्छ भनेर कुरिरहेछौँ। अनि यसको खोप लाउने अनि जाने। एउटा काम चाहिँ सक्यो। यसको इइजी, टाउको इइजी गर्नुपर्ने थियो, अनि यसको इइजी पनि सक्यो नानी त्यो। अनि साथीहरू, त्यो इइजी गर्दा चाहिँ बच्चाहरू सुत्नुपर्ने हुँदो रहेछ, निदाउनु पर्ने हुँदो रहेछ। हामी चाहिँ नानीलाई रातभरि सुत्न नदिएर बिहान लिएर आएको, बल्ल निदाइदियो र इइजी चाहिँ 1.5 घन्टामा सकियो। यदि बच्चाहरू इइजी गर्दा निदाउँदैन, सुत्दैन, चल्छ भने चाहिँ 2-4 घन्टा लाग्छ अरे। हाम्रो चाहिँ बल्ल सुत्यो अनि 3 घन्टामा सकियो। अब त्यसको रिपोर्ट चाहिँ एक हप्तापछि आउँछ। अहिले चाहिँ निदाइरहेछ। हाम्रो ब्याग तयार छ। टाउकोमा चाहिँ कस्तो स्याम्पो जस्तो लगाइदिएर चाहिँ यसको टाउकोमा खोइ कस्तो स्याम्पो हो कि के हो त्यो, के के मेसिन, त्यो इइजी गर्दा चाहिँ मेसिनहरू के के तारै तार तारै त टाउकोभरि जोड्दो रहेछ। अनि त्यो स्याम्पो जस्तो कस्तो चिप्लो न चिप्लो लगाइदिँदो रहेछ। अनि मैले टाउको धोइदिएको थिएँ रिसाएर रिसाएर। अनि अहिले चाहिँ यो सुतेको छ। घरि घाम लाग्छ, घरि के। टिचिङ हस्पिटलको हामी चाहिँ यता गणेशमान सिंह भवन डिपार्टतिर छौँ, त्यसै बच्चाको डिपार्टतिर छौँ। अब यसलाई एकछिनमा खोप, अब काउन्टर खुलेपछि त्यहाँ टिकट लिनुपर्ने रहेछ। अनि त्यो 18 महिनाको खोप लाउन चाहिँ आफैले प्राइभेट थियो, आफैले किन्नुपर्ने रहेछ। अनि त्यो किनेर भित्र गएर लाएर चाहिँ घर जान्छौँ साथीहरू। यस्तो टाउको दुखिरहेछ। जतिखेर जहिले आए पनि यो हस्पिटल त कति धेर भिड होला, आमामा, अचम्म लाग्छ। हिजो नि हामी आएको नि त। इइजी गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर इइजी गरेको र आजकै डेट दिनुभएको थियो नि त, बिहानको 9:30 बजीको। अनि आज इइजी गऱ्यौँ। त्यसो सकेर बसेको चाहिँ कस्तो धुलो के, भोक लागिरहेछ, भोक लागिरहेछ है। फेरि खाना जानुपर्छ। मेन कुरा चाहिँ फेरि अर्को हाँस उठ्दो कुरा चाहिँ के छ भन्दाखेरि छिटो छिटो हस्पिटल यता उयो टाइम बित्छ भनेर छिटो छिटो कुदेर आउँदा चाहिँ पैसा नलिई आएछौँ क्या, पैसै नबोकी। मैले चाहिँ हिजो मेरो गोजीमा, यही ज्याकेटको गोजीमा 2000 राखेको थिएँ, त्यति मात्र रहेछ पैसा चाहिँ। अनि अब त्यो पैसा त भरे उयो खोप किन्दा सकिहाल्छ, यताउता गर्दा खोप किन्दा। बल्ल त्यो पैसा पनि हिजो मैले गोजीमा राखेको रहेछु साथीहरू, नभए त केले किन्ने होइन। त्यो भ्याक्सिन चाहिँ आफै किन्नुपर्ने क्या। अब 15 महिनासम्म चाहिँ अब सरकारले दिन्छ नि त भ्याक्सिन। अनि त्यसपछि माथि अब पनि धेरै उयो लाउनु पर्ने हुन्छ क्या खोपहरू। अनि 18 महिना पुगेपछि, 18 महिना पुरा भएपछि लाउनु पर्ने रहेछ। अनि त्यो चाहिँ फेरि आफैले किन्नुपर्ने रहेछ। अब पैसा 2000 छ, अनि बाहिर गएर खाजा खाएर त्यो सकाउनु त भएन। त्यही भएर अब एकैछिन 1 बजी 2 बजीसम्म त काम सकिहाल्छ। अनि त्यसपछि घरमै गएर खाने। हिजो नि हामी हस्पिटल आएको कि साथीहरू, समोसा खाएको थियौँ। आमा, त्यो समोसाले बिहानदेखि पेट बटारेर, पेट पोलेर डाइरिया होला जस्तो भइरहेछ मलाई फेरि। यहाँको फुलबारी देखाउँछु ल साथीहरू, तपाईँहरूलाई फुलबारी देखाउँछु। मेरो पछाडि हेर्नु न, फुलहरू कति राम्रो छ, कति राम्रो छ। परेवाहरू पनि अहिले त आएपछि यो भित्र मलाई बस्न दिए त 3 दिन मस्तले सुत्थ्यो होला, तर जान दिँदैन। त्यो फुलबारी छ, यस्तो छ यो भित्र चाहिँ। बिहान चिसो थियो, टोपी लाएर आएको, अहिले पनि चिसो चिसो भइरहेछ। म चाहिँ सुतिरहेको छु। अघि झगडा गरिरहेको थिएँ, अहिले चाहिँ बल्ल सुत्यो।
अनि हाम्रो इइजीको रिपोर्ट चाहिँ ठ्याक्कै एक हप्तापछि मात्रै आउने रहेछ क्या, टाइम लाग्नेछ। अब आज सोमबार, आज मङ्गलबार भयो, अनि अब अर्को सोमबार चाहिँ रिपोर्ट लिन आउनु भनेको छन्। हस्पिटल धाउँदै जानुभयो। हुन त म हप्तै पछि नै हस्पिटल आउँछु, आउन त अब सोमबार पनि आउनै पर्नेछ। म हरेक सोमबार आउँछु नि त हस्पिटल। अनि मैले चाहिँ रिपोर्ट पनि लिन्छु, अनि नानीलाई पनि लिएर राख्नुपर्छ नि त। अनि त्यो रिपोर्ट चाहिँ डक्टरलाई देखाउनुपर्छ, अनि डक्टरले के भन्छन्, के भन्नुहुन्छ भन्ने यस्तै छ जिन्दगानी। हस्पिटल आओ जाऊ कस्तो कठिन छ जिन्दगी, के गर्नु। यो फुल जस्तै रङ्गी चङ्गी जीवन हुनु नि जस्तो लाग्छ मलाई। यो फुलको जिन्दगी कति रमाइलो छ ल हेर्नुहोस् त साथीहरू, रमाइलो फुल छ है, सबैलाई आनन्द बनाउँछ है। मान्छेको जिन्दगी तर त्यस्तो हुन सक्दैन। फुलहरूको जिन्दगी, चराचुरुङ्गी कति आनन्द छ। यस्तो छ यहाँ, कति राम्रो फुल छ ल हेर्नुहोस् त। यतिकै आउने जाने क्रम भइरहेको छ। कति धेरै मान्छे बिरामी त हुँदै रहेछ जस्तो लाग्छ कि मलाई। बल्ल बल्ल 4, 2:30 बजे खोप लगाएर सकियो। यो भिडियो पो
ठुलो पो दिन्छ।
जान्छ नि कृष्ण दा। कस्तो झुसे देखिरहेको छु भाइ, भोक लागेर।
होइन, अझै थप्छु कि मैले बेसी मिल्यो भने।
मेरो जेब्रा क्रसिङ।
अँ, यहाँ बस्दै गर्ने उतापट्टि।
यो नियम पनि छैन।
त्यहाँ।
हेलमेट उडाइदियो भने किन्ने यहाँ पनि छैन नि त।
तातो तातो पो रहेछ त।
कस्तो पिरो हो।
उन्नाइस
मेरो त वार दुख्यो क्या।
आज बेलुका त गुन्द्रुकको सुप खानु। तपाईँलाई मन पर्दैन र? अस्ति राम दाजुले ल्याइदिनु भएको थियो नि।
त्यस्तो अमिलाहरू खानु हुँदैन मैले।
होइन, तपाईँलाई अर्कै तरकारी बनाइदिनु। खाएर नि भ्याइयो है। म चाहिँ आधा।